So hey everyone, welcome back to my the vlog. I fine, हजुर सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि आज चाहिँ जस्ट हामी आफ्टर धेरै महिनापछि हामी चाहिँ खोला जाँदैछौँ होइन। किन जाँदैछौँ, के गर्न जाँदैछौँ भन्दाखेरि कपडा पनि धुन प्लस नुहाउनलाई होइन। हामी चाहिँ सधैँ घरमै धारामै नुहाइने गर्थ्यौँ होइन। अनि यो पालि चाहिँ हामी के हो, अब धेरै पनि भयो नि त खोलातिर आएर ननुहाएको होइन। खोलामा अब पानी त जस्ट खोलाकै पानी हो भनौँ न, अब धारामा आएको पानी अब खोलाकै त पानी हुन्छ नि, कहाँ हुन्छ र होइन। जस्ट अनि आज चाहिँ हामी खोलामा मेन डाइरेक्टली हामी रिभरमा आउँदैछौँ, जाँदैछौँ रिभर नुहाउनुको लागि। किन भन्दाखेरि धारामा पानी पनि मरिरहेको थियो। अनि जस्ट अनि आज चाहिँ के भन्दै भन्दै भिडियो पनि बनाइदिउँ न यसो खोलातिर गएर, बोरिङ लाग्दो होइन, सधैँ घरमै मात्र नुहाएको छ नुहाएको छ नुहाएको छ होइन, कपडा पनि धोएको छ घरमै भनेर आज चाहिँ हामी एक बाटा र एक बाल्टिन कपडा लिएर आइसकेको छौँ। र भाइ चाहिँ आउँदैछ पछाडिबाट। त्यो मलाई त्यसको बाटाको चाहिँ त्यो विक्रम भाइको हो, जस्ट मुनिको चाहिँ मेरो कपडा हो, थोरै छ मेरो चाहिँ, धेरै छैन। स्कुल कपडाहरू पनि धोइसकेको छु। अनि भोलि पनि स्कुल लाग्नेवाला छ, त्यसको लागि हिजो मैले कपडा धोइसकेको थिएँ। अनि कपडा धोएको चाहिँ फेरि भिडियो आएन। जस्ट अनि खोला चाहिँ यतातिर है, हामी चाहिँ पहेँरे खोलातिर आएको छौँ। जस्ट त्यहाँबाट हाम्रो गाउँबाट उतातिर जाँदाखेरि चाहिँ छौडा खोला भन्छ त्यसलाई चाहिँ, छौडे खोला। अनि हाम्रो नजिक चाहिँ उतै पर्छ, तर हामीलाई रोडै रोड पर्छ नि त, मेन यहाँ रोड हो, उतातिर अब भित्रतिर त्यो के अरे सिङ्गल रोडतिरबाट हिँड्नुपर्छ नि त, त्यहाँनिर घारीहरू छ, के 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 छ होइन। त्यही भएर अनि हामी चाहिँ डाइरेक्टली रोडबाट आउँदैछु। म चाहिँ जस्ट यहाँनिर शीतलमा बसिरहेको छु होइन। घाम पनि छ नि त, यस्तो बवाल टन्टलापुर घाम छ धेरै होइन। तरिकाले होइन, विशेष तरिकाले हामी चाहिँ कपडा बोकेर हिँडिरहेको छु। भाइ आफ्नो कपडा आफै बोकिरहेको छ जगास तरिकाले होइन। मभन्दा अग्लो भइसकेछ यो तर यार, बाटामाथि बोकेर क्या होइन।
नबोकी भन्दा नि त तपाईँ नबोक्ले नि।
खुट्टा उचाल्दा फेरि खुट्टा उचालेर अरे क्या यसको हाइट बढेको। ल त धेरै लामो भिडियो बन्नेवाला छ आज चाहिँ, के कस्तो हुन्छ नि। आज चाहिँ शनिबार, हट्या पनि खुट्टा त पुरै होइन, हिजो अस्ति राम्रोसँगले हिँड्दै गएँ गाइस, खुट्टा त ठिक्कै ठिक्कै दुखिरहेको छ, राइड गर्न मिल्ने खालको दुखिरहेको छ है, धेरै त्यति साह्रो पनि दुखेको छैन। अब मलम सलम लगाउँदै मैले ब्यान्डेज पनि खोलिनँ हतपत, राति सुत्ने बेला पनि हल्का खोलेर अनि सुतेर फेरि उठ्ने बित्तिकै ब्यान्डेज लगाइहालेको थिएँ, त्यही भएर निको भइसकेको छ क्या। हेलो गाइज, के गरेको? पानी फोहोर बनाएर बसेको तिमीहरू? नुहाइरह भाइ बहिनीहरू चाहिँ जस्ट हामी वेट गर्नुपर्ने हुन्छ। भाइ बहिनीहरू गएपछि हामी चाहिँ कपडा चाहिँ धुँदै गरौँ होइन भाइ बहिनी। गाइज यस्तो बबाल कार गएन त यार, यहाँबाट हेर्नु न हौ, क्या दामी लुक छ व्हाइट कार यार। अनि एउटा भाइहरूको यता लुक छ, देखिन सक्नुहुन्छ मस्तले। फेरि भाइ बग भ्लग। ल त अलराइट गाइज, हामी चाहिँ अब कपडा सपडा धुन लागेको छौँ। जस्ट कपडा चाहिँ एक बाटा छ क्या, एक बाटा एक बाटा, यानि कि तिनवटा पिस ओन्ली, तिनवटा छ होइन। कपडा धुनुपर्ने चाहिँ यहाँ देख्न सक्नुहुन्छ। अनि म चाहिँ कपडा धुन त त्यो भाइले त्यहाँ प्याक हान्दै क्या होइन, म कपडा चाहिँ यहाँ धुनेवाला छु। जस्ट यहाँबाट पानी उगाउँदै यहाँनिर लाउँदै मस्त माडेर धुनुपर्ने हुन्छ कपडालाई चाहिँ, क्लिन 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 गर्नुपर्ने हुन्छ। अब यो म दुवालाई यतातिर कटाउनेवाला छु पानीलाई। जस्ट यहाँनिर हल्का पानी भयो भने यहाँनिर सजिलो हुन्छ नि त, यहाँबाट पानी टक्क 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 उगाउ।
राइट गाइज, फाइनली कपडा चाहिँ हल्का फुल्का धोइसकेँ होइन, जस्ट ज्याकेट एन्ड पेन्ट है मात्र दुइटा धोएर राखिसकेको छु त्यहाँ रेडी। प्लस भेस्ट टी सर्टहरू धुनु छ, धेरै धुनु छ है त। त्यो जामा लाउने पनि धुँदैछ त्यहाँनिर चाहिँ, जस्ट देख्न सक्नुहुन्छ। अनि त्यतातिर भाइ बहिनीहरू आएको छ है। जग्गास्तरीको दुवा चाहिँ खासै धेरै छैन, केटाहरूले फोहोर पनि बनाइसक्यो पानीलाई होइन, बिहान दुवाइसकेको छ, देख्न सक्नुहुन्छ त गाइस होइन। पानी चाहिँ एकदम के भनौँ अब नेचुरल वाटरमा त अब यस्तै भइहाल्छ नि, अब फोहोरहरू पनि धेरै धेरै भइहाल्छ है। फोहोरहरू त हल्का फुल्का त हुने नै भइहाल्यो नेचुरलमा त, त्यही फोहोरहरूबाटै पनि राम्रो के भन्नु फिल्ट्रेसनहरू हुन्छ होइन। जस्ट अनि कपडा चाहिँ धेरै छैन, अनि हामी चाहिँ जस्ट भ्लग बनाइसकेर बजार जानेवाला छौँ। ल त भेटौँ हामी जग्गा टाइमलाई भिडियोमा फेरि भेट्नेछौँ। बाई। सो गाइज, यो भाइ चाहिँ यहाँ मस्तले नुहाइराखेको छ, देख्न सक्नुहुन्छ, डुबे पानीमै हरायो। के भन्थ्यौ हिप्पो डाइ के अरे, हिप्पो नै होइन, हिप्पो नै भन्छ होइन, जलगैडा त्यहाँदेखि नै हुन्छ। हिप्पो बसिरहेको छ है मस्त तरिकाले पानीमा डुबेको डुबेको गरेर। हिप्पो रियाक्सन दिए त ल, हिप्पोको स्टन्ट दिए त। हिप्पोले हेर्नु नि त्यहाँ लाइफ ज्याकेट हो, लाइफ आरी छ है, लाइफ आरी होइन, जस्ट लाइफलाई सेभ गर्छ त्यसले चाहिँ। कपडा सपडा धोइसकेको, अब नुहाउन बाँकी छ। हामी एकैचोटि म चाहिँ नुहाइसकेर हजुरहरूलाई भेट्नेछु भन्दै अहिले केही सेकेन्डमा भेटौँ है त।
राजेश कमाल, हेर्नु मेरो कमाल।
सो गाइस, दर्शकवृन्द हेर्न सक्नुहुन्छ मेरो भाइले चाहिँ यहाँ जम्प हान्न आँट्दैछ। 5, 4, 3, 2, 1, go. यस, ये देख राजेश समाल गर्छ कमाल। ल त मैले चाहिँ कपडा अलिकति निकालेको छु, बक्सर मात्र राखेकोले गर्दाखेरि मैले भिडियो गरिनँ, जस्ट यसको चाहिँ हेर्नु होला। ल 5, 4, 3, 2, 1 गर्छ कमाल। ये विनाबाद, ये देख सकते हो गाइस, ये देख सकते। सो अलमोस्ट गाइस फाइनली म चाहिँ घर पनि आइसक्यो, भाइ पनि घर आएर बजार गइसक्यो होइन, म पनि र अहिले चाहिँ बजार जान लाग्दैछु। अनि बजारतिर गएर अब भेट्ने त छुइनँ किनकि चार्ज पर्सेन्ट भनेको कम छ एकदमै, त्यसैले गर्दाखेरि हामी नेक्स्ट भ्लगमा भेट्नेछौँ भन्दै आजको भिडियो हजुरलाई कस्तो लाग्यो राम्रो लाग्यो लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नु होला। Thanks for watching my video.